Good morning everyone from Pakriwas Farm and welcome to my video. अहिले चाहिँ मेरो छोरीले पुस्दैछ घर, मैले चाहिँ बढालेँ, उसले पुस्दैछ। मैले बढालेको अनि उसलाई पुस्नु लगाएको, यहाँ पुस्दैछ। हाम्रो चाहिँ बिहानको सुरुवात यसरी हुँदैछ। यहाँ हिजो धोएको लुगाहरू छ, हिजो धोएको लुगाहरू सुकाउनु पर्ने छ। अनि यत्तिको घाम लाग्दैछ भर्खर। के गरौँ, छिटो पुछिहाल न, बहिनी लड्छ नि। सुप्रिना यता हेर्नुहोस् त, सुप्रिना, सुप्रिना, सुप्रिना। अहिले चाहिँ मैले यहाँ चिया बनाइसकेर, यो चाहिँ मेरो चिनी मिलाएको चिया, यो चाहिँ चिनीवाला चिया। यहाँ चाहिँ मेरो दाल पाक्दैछ। यहाँ चाहिँ खाना बनाइसकेको छु। आज स्कुल लाग्छ नि त, त्यही भएर आज चाहिँ सरासर गर्नुपर्ने हुन्छ, त्यही भएर भित्रै खाना। आजको मौसम चाहिँ यस्तो छ, भर्खर घाम लाग्दैछ, 8 बज्नु आँटिसक्यो, भर्खर घाम लाग्दैछ। म चाहिँ स्कुल लागेको टाइममा चाहिँ यसरी नानीलाई यहाँ खेल्नु दिन्छु। पानीहरू खेल्नु मन पराउँछ नि त, अनि पानी जे खेल्छ त्यही खेल्नु, जे खेल्नु मनपर्छ उसलाई त्यही खेल्नु दिन्छु। अनि म चाहिँ यसरी नै उसलाई खेल्नु दिएर यसरी काम गर्छु। यहाँ भाँडा धुनुपर्ने, अब यो भाँडाहरू धुन्जेल त्यहाँ खेल्नु दिने, अनि त्यस पछाडि उसलाई सरसफाइ गरेर अनि सुताउनु पर्ने, सुताउँछु। अनि अहिले चाहिँ मैले भाँडाहरू धोइसकेँ। आज चाहिँ भाँडा अलिक धेरै थियो नि त, बिहान मैले खाना बनाउँदै धुनु पाइनँ, लुगा धुनुपर्ने थियो। अनि खाना बनाउँदै लुगा धोएँ अलिकति, आजै सुक्नुपर्ने लुगा थियो नि त, त्यही भएर सुक्दैन भनेर। अनि अहिले चाहिँ मैले यहाँ भाँडाहरू धोइसकेँ। अनि आमा खाना खानु बाँकी हुनुहुन्छ, आमा आएर खानुहुन्छ, अनि यो पनि खाली हुन्छ अनि धुने। अहिले अब चाहिँ नानीलाई लगेर लुगा फेरिदिएर सुताउनु पर्ने हुन्छ। पानी खेलेर सबै भिजाइरहेछ। सुप्रिनाले के गरेको पानी खेलेर? अब पिटाइ खायो। आम्मामा, पानी खेल्नु भएपछि त उसलाई केही चाहिँदैन, यहीँ बसिरहेको छ 1 घन्टा। नानीलाई लुगा फेरिदिएर यहाँ पटमा राखिरहेको छु, सु गरेर सुत्छ। अब टिभी हेर्दैछ अहिले चाहिँ, अब सुत्छ, ऊ सु गर्दैछ यहाँ। सु नगरुन्जेल यहाँ राख्छु, अनि सु गरेपछि उसलाई सुताइदिन्छु। त्यस पछाडि म लुगाहरू धुन्छु। सुत्ने कि नसुत्ने सुप्रिना? नुनु गर्ने छिटो, आँखामा निन्द्रा लागिसक्यो र पनि खेल्नु खोज्दैछ अझै। नानी पनि सुत्यो। अब चाहिँ अब एक डेढ घन्टा सुत्छ कम्तीमा पनि, अनि त्यतिन्जेल सबै काम भ्याउँछु म। अनि म चाहिँ आज घिउ बनाउनु लाग्दैछु, नानीको लागि घिउ सकिरहेको छ। अनि यहाँ छालीहरू यति यति जम्मा गरेर राखिरहेको थिएँ कि यति छ, अनि यहाँ यति बोटुकामा यति छ, यतिको अब कति निक्लिन्छ यहाँ एकैछिनमा हुन्छ ग्राइन्डरमा, अनि त्यो भएर यहीँ ग्राइन्ड गरिदिने। यतिको अब कति निस्किन्छ, यति निस्किन्छ होला, आधी माना जति चाहिँ निस्किन्छ होला। नानीको लागि त्यति भए पनि पुगिहाल्छ, अनि त्यही भएर बनाइदिनु लाग्दैछु। तातो पानी लगाइदिउँ कि थोरै। यतिको कति निस्किन्छ होला। यहाँनिर चाहिँ एकैछिन हुन्छ क्या, हल्लाउँदाखेरि चाहिँ ढिलो हुने रहेछ नि, नत्र यहाँ यहीँ बट्टामा हल्लाउँदा पनि हुन्थ्यो, तर मैले छिटोको लागि यसमै गर्न आँटेको। यहाँ हुन्छ यसो टाँस्छ। अनि नानी सुतेको बेलामा घिउ पनि पारिहालौँ भनेर, बनाइहालौँ भनेर पार्नुदेखि। ल यहाँ चाहिँ एकैछिनमा हुन्थ्यो अरू बेला, आज चाहिँ हुन्छ कि भनेर छोइहालेछ नि यहाँ, पुछ्ने पनि छैन। यहाँ छोइ पो हालेछ त। गर्दै।
ला डल्लै पर्दैन त, पानी थोरै भएको कि के भएको, अलिकति पानी थपिदिनु पर्यो। घिउ चाहिँ भयो। यहाँ त एकैछिनमा 2 मिनटमा हुन्छ, 2 मिनट पनि लाग्दैन। घिउ यत्तिको भयो। देखियो। अब यो निकालेर म यहाँ के अरे खारिहाल्नु पर्नेछ। कति दिनको हो नि त यो त, दिनमा हामी के अरे 1 लिटर मात्रै दुध ल्याउँछौँ नि त। अनि नानीलाई त दुध दिने गरेको छैन अहिले, मेरै दुध खाँदैछ अहिलेसम्म। अब 1-1.5 महिनापछि चाहिँ छुटाउनु पर्ने छ। छुटाएपछि चाहिँ उसलाई पनि खुवाउने हुँदा चाहिँ अलिक धेरै ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ दिनमा 1 लिटर ल्याउँछौँ, 2 दिन पुऱ्याउँछौँ नि त, चिया खानु मात्रै हो। अनि 2 दिन पुऱ्याउँछौँ, अनि कति पनि हुँदैन छाली। यो त कति दिनको हो यति बनाएको, यति यति जम्मा गर्दै फ्रिजमा राखेर डाइरेक्ट यहाँ कराइमा। मही चाहिँ मिठो हुँदैन यसको। अब यहाँ खारिहाल्ने यसमा। यति भयो घिउ चाहिँ, यत्रो यत्रो डल्ला भयो। खासै धेरै त हुँदैन, यति नै हुन्छ। त्यो हर्लिक्सको बट्टा कति भयो, आधी केजीकोमा एक बट्टा त थियो, अनि थोरै बटुकामा थियो। यति भयो, यतिको ठिकै हो। नानीलाई त मजाले पुग्छ निकै दिन, धेरै धेरै खाने पनि होइन त, जाउलीमा हालेर दिन्छु नि त म, जाउली पकाउँदाखेरि त्यति नै हो। हामी कहिले काहीँ अलिअलि खान्छौँ, खासै खाँदैन कोही पनि। अनि मैले घिउ चाहिँ यहाँ बसाइदिइसकेँ। अब कति निक्लिन्छ, थोरै निक्लिन्छ, धेरै त हुँदैन खासै। यहाँ चाहिँ घिउ बनिँदैछ। यो घिउ बनिन्जेल चाहिँ म अब नानीको लागि चामल छ कि त्यो लोकल चामल किनेको अस्ति शनिबार, त्यही केलाउनु जाँदैछु। यो ठिक्क बनिसक्छ त्यतिन्जेल, अनि त्यसपछि लुगा धुनुपर्ने छ। यहाँ चाहिँ घाममा भाँडाहरू सुकाउनु लागेको राखेको छु मैले। यसमा चाहिँ ढुङ्गा हुन्छ नि त गाउँले चामलमा, त्यो भएर हेर्नुपर्ने हुन्छ। अनि चामल चाहिँ राम्रो भेटेको थियो यसपालि। यो चाहिँ प्योर बासमती रहेछ, लोकल प्योर बासमती चामल। यो नपकाउँदै यसरी केलाउँदा नै बास्ना आउँछ यसको चाहिँ, प्योर भएर होला। यो किन्दाखेरि चाहिँ मेरो गङ्गा दिदीले हेल्प गर्नुभएको थियो, उहाँले चाहिँ चिन्नु हुँदो रहेछ नि त चामल कुन कस्तो कुन कस्तो भनेर, अनि उहाँले नै किनिदिनु भएको यो। कुनै चाहिँ फेरि मिक्स हुन्छ अरे, यो चाहिँ प्योरै उस्तो होला हौ। त्यही भएर यसरी केलाउँदा केलाउँदै पनि पुरा बास्ना आइरहेछ। यो चाहिँ नानीहरूलाई खुवाउँदाखेरि लुतुक्क भएर पाक्छ अनि मजाले खान्छ नि त। अनि त्यही भएर म चाहिँ नानीलाई खाना बनाइदिँदाखेरि यही चामल लिँदैछु अहिलेसम्म चाहिँ। नानीलाई त यति यति लाग्छ दिनमा, अनि एकचोटि पकाएको 2 टाइम खुवाउँछु म, अनि धेरै फारो हुन्छ। एक पातीले नै निकै पुग्छ, टन्नै पुग्छ।
चामल चाहिँ त्यस्तो साह्रो धेरै फोहोर रहेछ, सफै रहेछ। त्यस्तो धेरै ढुङ्गाहरू पनि भेटिनँ मैले त। कुन नदेखिने खालको ढुङ्गा छ भने चाहिँ कोनि खासै ढुङ्गा पनि भेटिनँ। राम्रै रहेछ चामल। कुनै कुनै डौले चामलमा त धेरै ढुङ्गाहरू हुन्छ नि त, तर यसमा त मैले भेटिनँ। एक दुईवटा बिहा अनि ढुङ्गा पनि खासै धेरै एक दुईवटा मात्रै भेटेँ। नदेखिने खालको छ भने चाहिँ कोनि। अब चाहिँ घिउ हेर्नुपर्ने हुन्छ, डर लाग्छ कि। यति एक बट्टा हुने रहेछ, अलिकति नअट्ने रहेछ। चाहिँ चामल पनि केलाइसकेँ अनि ठिक्क यहाँ घिउ पनि भएछ, घिउ पनि रेडी भएछ। चामल पनि केलाइदिएर यहाँ राखिसकेँ। घिउ चाहिँ अघि सेलाइसकेको थियो, म चाहिँ लुगा धुन थालेँ नि त, अनि सेलाउनु टाइम लाग्छ भनेर छोड्दै लुगा धोइसकेर चाहिँ फेरि सेलाइ पो सकेछ पुरै। फेरि हल्का तताएर खुवाउँदैछु यहाँ। अनि नानी पनि उठिहाल्यो लुगा धोइसक्दै। घिउ बनाउँदा र लुगा धोइसक्दा त नानी पनि उठिहालेछ। झन्डै डढेछ घिउ त, धेरै खालिएछ। अस्ति चाहिँ धेरै के अरे सेतो देखेको त, घिउ चाहिँ यति भयो, देखियो कि देखियो। अनि आजलाई चाहिँ मैले भिडियो यहीँ एन्ड गर्दैछु। अनि कसै सबैजना नबिर्सिकन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.